स्वाभाविक रूपले दुर्घटनाहरू अनएक्सपेक्टेड हुने गर्छन्। त्यसैले यी अनएक्सपेक्टेड दुर्घटनाभित्र अधिकतम मानवीय कमजोरी हुन्छ, त्यो स्वाभाविक रूपले हामी सबैलाई थाहा छ। तर पनि कहीँ न कहीँ मानवीयमा दैविक कुराहरूलाई पनि जोडेर कतिपय ठाउँहरूमा चाहिँ ऐना राख्ने गरिन्छ, जसलाई एउटा कन्सन्ट्रेसनको रूपमा, अलिक सजगताको रूपमा चाहिँ अलिकति कन्सियस बनाउनको निम्ति चाहिँ ऐना राखेको हो। एउटा चाहिँ हामीले वैज्ञानिक कुराहरूबाट हेर्दा पनि अरू ऐना राख्नुपर्ने जरुरी देखिन्छ। र दोस्रो कुरा, यी खोलाको किनारहरूमा कुदिएका बाटाहरूमा र यी खोलाका भिरहरूमा खोदिएको बाटोहरूमा अलिकति टर्निङहरू धेरै हुन्छन् र ती टर्निङहरूलाई बाइपास गर्दाखेरि ठुलो गाडीहरूसँग क्रस गर्दाखेरि कहिलेकाहीँ सानो गाडीहरू आएको स्पिडलाई नियन्त्रण गर्न सक्दैनन्, त्यसरी पनि हुनसक्छ। भने यी विविध कारणहरू हुन सक्छन्। तर जसरी भए पनि यो क्षेत्र दुर्घटनाग्रस्त क्षेत्र हो, किनकि यो पिच भइसके पछाडि अलिकति बढी नै स्टेट र अलिकति फराकिलो बाटो भएको हुनाले यहाँको दौडाइ केही न केही स्पिडको तीव्रता चाहिँ बढी नै हुन्छ ड्राइभरहरूमा र सवारी चालकहरूमा। भने ती सवारी चालकहरूको कमजोरी भनौँ अथवा के भनौँ, दुर्घटना त भयो। जेब्रा कलरमा रहेको एउटा चाहिँ पिलरहरू राख्ने पर्ने जरुरी हो र स्टिल पिलर पनि अहिले चाहिँ स्वाभाविक रूपले प्रयोगमा भएको पाइन्छ। तथापि त्योभन्दा पनि स्टिल पिलरहरू भन्दा पनि जेब्रा पिलरहरू चाहिँ अलि बढी प्रभावकारी रहेको भन्ने हामीले बुझेको छौँ र त्यसरी सडकले छिटोभन्दा छिटो यो दुर्घटना कम गर्नलाई चाहिँ ती त्यस्ता पिलरहरू राखियोस् र यो लाइनहरूमा कलरहरू अपडेट गरिराखियोस्, तब मात्र यो नियन्त्रण हुन सक्छ, दुर्घटना कम हुन सक्छ। अन्ततोगत दुर्घटना हैन मा क्षति नभए पनि सम्पत्तिको क्षति भएको छ, गाडी खोलासम्म पुगेर डुबेको छ भने त्यो परिस्थिति पनि आउन नदिन चाहिँ सरकारको ध्यानाकर्षण रहोस् भन्न चाहन्छु। पूर्वाधारको अफिसमा यहाँ कार्यरत हुनुहुन्छ र केही समयदेखि निरन्तर खटी पनि रहनु भएको छ र अहिले भइरहेको यो सडक दुर्घटनाको विषयमा जो एउटा बोलेरो जिप डबल क्याब सडकदेखि बाहिर अरुण खोलामा पसेको छ, त्योभन्दा अगाडि पनि एउटा मानवीय क्षतिसहितको ठुलो बोलेरो त्यहाँभन्दा अलि अगाडि अकरको भिरमा त्यहीँभन्दा केही अगाडि मात्रै छिरेको थियो। त्यस्तो अवस्थामा हामीले अब हरेक जिम्मेवार संस्थाहरूलाई अब तत्त ठाउँहरूमा अनुसार जिम्मेवारी पुरा नगरेको हो कि भन्ने विषयमा सरको ओपिनियन राख्न खोज्यौँ। ओपिनियन खास के हो भने नि सर, त्यो सडकको किनारामा यत्रो हाइवे स्पिडमा जेब्रा पिलर अथवा जुन सेफ्टीको लागि राखिने त्यो मेटल पिलरहरू त्यो कतिको आवश्यकता हुन्छ सडकमा र त्यो नभएकै कारणले गर्दा खसेको हो भन्ने एउटा जनताहरूको सोच र एङ्गल भएकोले गर्दा सरको विषय के होला त्यो प्रति भनिदिनु न।
धन्यवाद यहाँहरूलाई। मेरो विचारमा मैले हिजो मात्रै थाहा पाएको यस्तो यस्तो घटना भयो, तर घटनाको डिटेल मलाई जानकारी छैन। तर सेफ्टीको दृष्टिकोणले हामीले वा भनौँ जुन तत्त निकायले सेफ्टीलाई पनि अलिकति ध्यान दिनुपर्छ। र जस्तै तपाईँहरूले जेब्रा पिलर भन्नुहुन्छ, हामीले चाहिँ त्यसलाई चाहिँ के अरे WBM बिम पनि भन्छौँ र अर्को भाषामा डिलिनेटर पोस्ट चाहिँ र पोस्ट जस्तो हुन्छ, पिलर जस्तो बुझ्नु न, गाउँले भाषामा पिलर पनि भन्न सकियो। र सेतो र कालोको धर्का हुन्छ। प्राय जसो हामीले जहाँ टर्निङ हुन्छ, जहाँ एकदमै रिक्स हुन्छ ट्राफिकलाई त्यहाँ ठाउँमा राखेकै हुन्छौँ। र अर्को कारण के कारणले भयो होला ठ्याक्कै अहिले म भन्न सकिनँ। तर सेफ्टीमा हामीले तत्त निकायले ध्यान चाहिँ दिनु नै पर्छ। अहिलेको जल्दाबल्दा इस्यु नै हो। पहिलाको जमानामा मान्छेले चाहिँ अलि त्यति सेफ्टीमा अलिकति कमै ध्यान पुग्थ्यो हाम्रो पनि। अहिले सेफ्टी सबभन्दा ठुलो भनेको मानवीय क्षति नै हो। त्यो हिसाबले चाहिँ हामीले ध्यान दिनुपर्छ।
खोइ के बाँसले हो, रिक्स त छैन नि त्यतातिर। यो सब खरुकी सुकेको डाँडा हो।
यति तल झरेर पनि मान्छे बाँच्न सक्नु भनेको चाहिँ धेरै नै चाहिँ क्रिटिकल अवस्थाबाट जोगिनु भएको रहेछ। यहाँदेखि उता गाडी डुबेको ठाउँसम्म जाने हो भने चाहिँ लगभग मानवीय क्षति हुने नै देखिन्छ। तल साथीहरूले हेर्दै हुनुहुन्छ। आज नि गोताखोर आएन, आज आउने कुरा थियो। शस्त्रले कहिले भ्याउँछ कहिले पठाउँछ भन्ने कुरो रहेछ। अनुसन्धानको क्रममा डेसाप भेट हुनुभएको थियो र उहाँले हामीलाई अपडेट दिने क्रममा अब यो डेट मिलाएर आउनुहुन्छ होला अब यो उद्धारको लागि भन्ने कुरा चाहिँ गर्नुभयो। खतरा धेरै अप्ठ्यारो छ।
आदरणीय दर्शकहरू, यति बेला हामी गाडी खसेको ठाउँमा, गाडी फ्लाइङ भएर आएको ठाउँमा स्थलगत रिपोर्टमा आएका छौँ।
ओ my गड, यो डोरीले नै थामेको हो त गाडीलाई?
यहाँ गाडीलाई बाँधेको भनिन्छ, यही डोरीले गाडीलाई बाँधेको भनिन्छ।
यो सानो डोरी छ,
जिल्ला हो, छेउ अलिकति पर जान्छ, धेरै भयो।
यो बाँधेको छेउमा लग्नु न,
ठ्याक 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 गर्दाखेरि
भेटिँदैन, ढ्याक ढ्याक गर्नुपर्ने नि।
गाडीको आवाज आउनु पर्छ।
पानीको प्रेस आयो।
यस्तो सामान्य डोरी त हालिएको छ। यो डोरीले गाडी भेटायो कि भेटाएन भन्ने कुरा चाहिँ प्रथम कुरा हो।
गाडीलाई नै बाँधिएको छ कि केही ढुङ्गाहरूलाई बाँधिएको छ है?
छ त
खोइ ढुङ्गे नि छैन
त्यो पानी घुम्दो रहेछ यार, यहाँ
त, ढुङ्गै ढुङ्गा छ होइन होला गाडी त
गाडी त होइन होला भन्ने टाइपको छ है। उहाँले बाँसले खोज्दाखेरि ढुङ्गा जस्तो करायो।
ढुङ्गा जस्तो गराउँछ है।
ढुङ्गै हो यो त।
मेरो नाम सरस्वती पाण्डे हो।
सरस्वती पाण्डे, तपाईँको श्रीमानको नाम चाहिँ ढकाल बहादुर पाण्डे होइन?
उसको श्रीमानको चाहिँ ढोकल बहादुर पाण्डे।
अनि अहिले तपाईँको श्रीमानको के छ उहाँको दुखाइ, उहाँको जुन बिराम, जुन गाडीले एक्सिडेन्ट गराएको थियो,
आज आज चाहिँ खोइ त हात सोच्याइदिने अरे बेहोस पारेर भनेर भन्दै कुरा गरेको थियो।
हात भाँचिएको हो।
अनि भाँचिएको हो कि यस्तो हड्डी खुसिएको छ अरे।
अनि यो घटना भइसकेपछि तपाईँको श्रीमानलाई हस्पिटलसम्म भेट्नको लागि जानु भएको छ छैन?
म गएकै छुइनँ, छोरा गइरहेछ, बुहारी गएको छ, बुहारीको भाइ सबैजना उहीँ छन्, उनीहरू छोरा बुहारी छन्।
ए छोरा बुहारीहरू चाहिँ अहिले उपचार चाहिँ जिल्ला अस्पताल खाँदबारीमा भइरहेछ होइन?
हजुर, उहीँ लगेको छ। अब कस्तो हुने हो त्यहाँ, अब घाइते मान्छे।
ए अनि जो सम्बन्धित पक्ष जसको गाडीले ठोकायो, गाडी धनी जुन गाडी मालिकले ठोकायो, उहाँहरूले के भनिरहेको छ तपाईँहरूलाई?
अब गाडी मालिकहरू त अब के, गाडी मालिक उता लडेर बेहोस भएर तल यहाँ खाँदबारी लगेको अरे, यता नभएर उँधो कता लगेको छ। अनि ड्राइभर चाहिँ त्यहीँ छ अरे भनेर कुरा गर्छन्। कस्तो हुँदैछ
अनि अहिले जुन हाल उपचार भइरहेछ होइन तपाईँको श्रीमानलाई, अनि उपचारमा अहिले जति खर्चहरू भइरहेको छ, त्यहाँ बस्न को लागि सबै हेर्ने व्यवस्थापन गर्ने जिम्मा कसले लिएको छ?
अहिले? अहिले हुँदैछ उपचार चाहिँ होला।
तपाईँ आफै गरिराख्नु भएको छ कि गाडी मालिकले गरिरहेको छ, के छ?
होइन, त्यो एकजना हिजो आएको थियो अरे, हिजो आएपछि गर अरे त्यो म त भोलि पनि आउँछु भनेर भन्यो अरे। अनि त्यहाँदेखि आज चाहिँ म गाडी साहु पनि होइन, केही पनि होइन, म त साथी हुँ, साथीको लागि आएको थिएँ। अब कस्तो के हो, म त्यत्तिकै साथीको लागि मात्रै आएको हो, म अरू कुरो थाहा छैन भनेर भन्दै भन्दै थियो अरे भन्ने कुरा थियो।
भनेपछि खर्च व्यवस्थापनको लागि यतार उधार उसको लागि चाहिँ केही थाहा छैन भनेर उहाँहरूले तर्क्यो होइन त, साथी भनेर?
साथी भयो, म त साथी हुँ भनेर भन्थ्यो अरे। अब खोइ म थाहा छैन, अब फोन गरेर सोधौँ भने एकछिनमा खोइ के हो के बाउ पनि बौलाएर भनेर भन्छन्। के भएर बौलाएको हो, त्यो दिमागै खुस्कियो कि के भयो,
ए गाडीले हानिसकेपछि
त्यही त होला नि त। नभएदेखि अनि एकरो लगाएर घरि के गरेर घरि उठेर हिँड्ने, घरि के हुन्छ अरे।
अब तपाईँको श्रीमान अहिले तपाईँले जुन भन्नुभयो होइन, अलिकति बौलाको जस्तो, अब अलिकति दुखाइ समस्या भएकोले सायद त्यस्तो हुनसक्छ होइन।
हजुर हजुर।
अहिले पीडामा हुनुहुन्छ, हस्पिटलको शय्यामा हुनुहुन्छ, उपचार गरिराख्नु भएको छ। अब तपाईँ के भन्न चाहनुहुन्छ जसको गाडीले ठोकायो, गाडी धनीलाई के भन्न चाहनुहुन्छ?
अब जसको गाडीले ठोकायो जे भए पनि उसैले गर्नु पऱ्यो नि। हामी अब नहुने मान्छेले गर्नेवाला मान्छेले के गरेर गर्न सक्छौँ र त अनि।
सबै कुरा सबै जिम्मा गाडी धनीले, सम्बन्धित पक्षले गरिदियोस् भन्ने तपाईँको विचार छ होइन?
हजुर हजुर, त्यही विचार छ।
होइन?